प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ, सेवा प्रेमबाट उत्पन्न हुन्छ। गलाती 5:13। भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ। केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काका सेवक बन। यहाँनिर सेवा भन्नाले परमेश्वर र मानिसको सेवा गर्ने कुरालाई बुझाउँदछ। चाहे हामी परमेश्वरको सेवा गरौँ चाहे मानिसको, सेवा प्रेमबाट उत्पन्न भएको हुनुपर्छ। यदि प्रेमबाट उत्पन्न नभएको सेवा कसैले गर्दछ भने त्यो ढोँगी हुन सक्छ। प्रेम बिनाको सेवा देखावटी मात्र हो। प्रेमले नै सेवाको हृदय जागृत गराउँदछ। प्रेम चाहिँ परमेश्वरबाट आउँछ। परमेश्वरलाई नचिनिकन हामी साँचो प्रेम गर्न सक्दैनौँ। परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर 1 यूहन्ना 4:7 र 8 लेखिएको छ। 1 यूहन्ना 3:18 यसरी लेखिएको छ, मुख र वचनले मात्र प्रेम नगरौँ, सत्यताले प्रेम गरौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र हामीले पनि एकअर्कालाई प्रेम गर्नुपर्छ। हामीलाई परमेश्वरले पापबाट स्वतन्त्र गर्नुभयो। यो स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग गर्ने होइन, बरु प्रेममा एकअर्काको सेवा गर्नुपर्छ। साँचो सेवा केवल दायित्व पुरा गर्ने कुरा मात्र होइन, यो त प्रेमको अभिव्यक्तिको रूपमा हुनुपर्छ। आज तपाईहरूको बीचमा मैले बोलिरहेको यो वचनको विषयलाई अझै क्रमगत रूपमा प्रस्ट्याउन चाहन्छु। पहिलो कुरा, सेवा प्रेमबाट उत्पन्न हुन्छ, किनकि सेवाको जरा नै प्रेम हो। जब हामी कसैलाई प्रेम गर्छौँ भने हामी स्वत उसलाई सेवा गर्न सक्छौँ। प्रेम त्यस्तो चिज हो, लिने कुरा भन्दा दिने कुरालाई महत्त्व दिन्छ। त्यही भएर परमेश्वरले यूहन्ना 3:16 आफ्नो एकमात्र पुत्र दिएर प्रेम प्रकट गर्नुभयो। दोस्रो कुरा, सेवाको शक्ति नै प्रेम हो। सेवा गर्ने कुरा सुन्दा जति राम्रो लाग्छ, तर व्यवहार त यो त्यति नै गाह्रो कुरा हो। त्यसैले सेवा गर्दा हामी धेरै पटक थाक्छौँ, निराश हुन्छौँ, अपमानहरू सहनुपर्छ। 1 कोरिन्थी 13:4-7 भन्छ, प्रेमले सबै कुरा सहन्छ। त्यसैले प्रेम सेवाको लागि शक्ति हो। तेस्रो कुरा, सेवालाई प्रेमले अर्थपूर्ण बनाउँछ। 1 कोरिन्थी 13:3 भन्दछ, यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई दिइहाले, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम बिनाको सेवा अर्थहीन र निरर्थक हुन्छ। सेवा तब मात्र फलदायी हुन्छ जब त्यो प्रेमबाट उत्पन्न भएको हुन्छ। हाम्रो सेवाले ख्रीष्टको प्रेम झल्काउनुपर्छ। निस्वार्थ, धैर्यशील र सत्यमा आधारित हुनुपर्छ। त्यसैले प्रिय श्रोतावृन्द, हामी परमेश्वरको प्रेमबाट भरिएर उहाँको प्रेममा जडा गाडिएर परमेश्वर र मानिसको सेवामा आफूलाई समर्पण गरौँ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।